बालेन शाह, हर्क साम्पाङ, गोपी हमाल, कुलमान घिसिङ यी बाहेक नाम नलिएका कैयौँ शक्ति छन्। हेर्नुहोस्, यो अभियानलाई, भ्रष्टाचार विरुद्धको अभियानलाई टुङ्गोमा पुर्याउनको लागि र देशलाई समृद्ध बनाउनुपर्छ भने सबै शक्तिलाई एक ठाउँमा ल्याउनुपर्छ र त्यसलाई प्रक्रियागत रूपमा एक ठाउँमा ल्याउनुपर्छ भन्ने कुराको जिम्मेवारी राष्ट्रिय स्वतन्त्र पार्टीले मात्र लिन सक्छ, किनकि यो मात्र आजको दिनमा एउटा लेजिटिमेट राजनीतिक शक्ति हो। राष्ट्रिय स्वतन्त्र पार्टी त यी सबै शक्तिसँग वार्ता गरिरहेको छ र यो वार्ता आज सुरु गरेको होइन। राष्ट्रिय स्वतन्त्र पार्टीको राष्ट्रिय भेला, गत वर्षको राष्ट्रिय भेलामा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यूको राजनीतिक प्रतिवेदनबाट यो खुल्ला गरेको हो। यो भ्रष्टाचार विरुद्धको आन्दोलन टुङ्गोमा पुर्याउनको लागि र अब उपरान्त कहिल्यै नेपालमा कुनै पनि भ्रष्टाचारीले टाउको उठाउन नसकुन् भन्ने कुरालाई टुङ्गोमा पुर्याउनको लागि र लोकतन्त्रलाई समृद्ध बनाउनको लागि लागि परेका सबै शक्तिसँग, जेनजी पुस्ता मात्र होइन, सबै शक्तिसँग संवाद गर्नको लागि तय गरेको यो संवाद समिति हो र यसको संयोजक उपसभापतिज्यू हुनुहुन्छ। र यो
रासोपाको केन्द्रीय सचिवालयको बैठकको निर्णय के के भयो आज?
यहाँहरूले पक्कै पनि महामन्त्रीज्यूसहित केही साथीहरूले अघि नै सार्वजनिक गरिसक्नु भएको छ। विशेष गरी केन्द्रीय सल्लाहकार समिति बनाउने कुरा र त्योभन्दा पनि महत्त्वपूर्ण कुरा भनेको चाहिँ निर्वाचनप्रति एकदमै संवेदनशील भएर निर्वाचन केन्द्रित गतिविधिमा अगाडि बढ्ने र यो परिवर्तनका संवाहक सबै शक्तिहरूलाई एकीकृत गर्नको लागि र यो विषम परिस्थितिबाट राजनीतिक निकास दिनको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले केन्द्रीय संवाद समितिको संयोजक तोकेर नै सबै शक्तिहरूसँग संवाद गर्ने त्यो माहौल ढोका खोलिसकेको छ र त्यसलाई प्रक्रियागत रूपमै अगाडि बढाइसकेको छ।
तपाईँको त्यो संवाद समितिले चाहिँ कोसँग वार्ता गर्ने, मैले अलिक क्लियर जनतालाई बुझाइदिनुहोस् न।
त्यसले के स्पष्ट पारेको छ भने पछिल्लो दिनमा विकसित राजनीतिक घटनाक्रमबाट राष्ट्रलाई निकास दिनको लागि र सिर्फ राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीतिक गतिविधि मात्र होइन, नेपाललाई, समग्र राष्ट्रलाई र नेपाली जनतालाई राजनीतिक निकास दिँदै टुङ्गोमा पुर्याउनको लागि केही समय अगाडि जेनजी पुस्ताले गरेको प्रदर्शन र त्यो प्रदर्शनमा बगेका 76 जनाभन्दा बेसी नेपालीको रगत बगेको छ। त्यो बगेको रगतको सम्मानलाई अझ सम्मान दिँदै
संवादमा ल्याउने, वार्तामा ल्याउने,
यो भ्रष्टाचार विरुद्धको आन्दोलन टुङ्गोमा पुर्याउनको लागि र अब उपरान्त कहिल्यै नेपालमा कुनै पनि भ्रष्टाचारीले टाउको उठाउन नसकुन् भन्ने कुरालाई टुङ्गोमा पुर्याउनको लागि र लोकतन्त्रलाई समृद्ध बनाउनको लागि लागि परेका सबै शक्तिसँग, जेनजी पुस्ता मात्र होइन, सबै शक्तिसँग संवाद गर्नको लागि तय गरेको यो संवाद समिति हो र यसको संयोजक उपसभापतिज्यू हुनुहुन्छ र यो समितिमा एउटा सदस्य म पनि छु। हामी सबैजना यो समितिमा जोडिएर राष्ट्रिय स्वतन्त्र पार्टीका सबै तहका नेतृत्वमा जिम्मेवारीमा रहेका साथीहरूले काम गर्नुहुन्छ। केही समय अगाडि केन्द्रीय समितिले तय गरेको पुकार बमजीको संयोजकत्वमा जेनजी साथीहरूसँग संवाद गर्ने समितिले पनि काम गरिरहेको छ। यो बाहेक अरू थुप्रै समितिले काम गरिरहेका छन्। यी सबै कुरालाई लेजिटिमाइड
निरन्तर वार्ता चलिरह।
गर्ने, टुङ्गोमा पुर्याउनको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले बनाएको आजको यो केन्द्रीय संवाद समितिको संयोजक स्वर्णिम वाग्लेज्यूको उपसभापतिज्यूको बनाएको यो समितिले चाहिँ यी सबै कुरालाई लेजिटिमाइड गर्छ, प्रक्रियागत रूपमा अगाडि बढाउँछ।
सभापति रवि लामिछानेको विकल्प पार्टीमा खोज्न थालियो भन्ने समाचार पनि एक समय आएको हो, त्यो निराधार भनेर तपाईँहरूले भन्नुभयो। अहिले फेरि रविको विकल्प कुलमान, फेरि राष्ट्रपाललाई बालेनको समर्थन भन्ने हिजो आएको एउटा समाचारले सनसनी फैलाएको छ क्या। खासमा तपाईँहरूलाई ती व्यक्तिहरूको सहयोग साथ चाहिएको हो, रविको विकल्पमा कुलमान घिसिङले नेतृत्व गर्ने हो राष्ट्रपाललाई?
यहाँको प्रश्न नै अलिक फरक तरिकाले आइदियो। म तपाईँलाई कसरी प्रश्न राखिदिनुहोस् भन्दै र म अनुरोध गर्न चाहन्छु भने नेपाली जनताले आज खोजेको कुरा के हो? नेपाली जनताले यो समृद्ध देशलाई समृद्ध बनाउन र यो पुस्ता यो देशमा रहनको लागि, लड्नको लागि जुन वातावरण बनाउनुपर्छ, यसको लागि यो शक्ति विशेष गरी भ्रष्टाचार विरुद्ध लड्ने सबै शक्तिहरू र देशलाई समृद्ध बनाउनुपर्छ भन्ने सबै शक्तिहरूलाई एक ठाउँमा उभिदिनुपर्छ उनीहरू भनेर नेपाली जनताले गरेको माग हो नि त। यो मागको आधारमा कसैले फरक अभिव्यक्ति दिनु भनेको चाहिँ लोकतन्त्रमा उहाँहरूको स्वतन्त्रताको कुरा हो, त्यसलाई फरक तरिकाले हेर्नु हुँदैन यहाँहरूले।
अनि पार्टीसँग तपाईँहरूसँग कुनै वार्ता संवाद भएको छैन कुलमान र बालेनको बिचमा तपाईँहरूको?
त्यसो कहाँ भनेको छ र राष्ट्रिय स्वतन्त्र पार्टीले? राष्ट्रिय स्वतन्त्र पार्टी त यी सबै शक्तिसँग वार्ता गरिरहेको छ र यो वार्ता आज सुरु गरेको होइन। राष्ट्रिय स्वतन्त्र पार्टीको राष्ट्रिय भेला, गत वर्षको राष्ट्रिय भेलामा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यूको राजनीतिक प्रतिवेदनबाट यो खुल्ला गरेको हो र त्यहाँदेखि नै यी सबै शक्तिलाई बालेन शाह, हर्क साम्पाङ, गोपी हमाल, अहिले के कुलमान घिसिङ यी बाहेक नाम नलिएका कैयौँ शक्ति छन्।
अनि क्लियर
हेर्नुहोस्, यो अभियानलाई, भ्रष्टाचार विरुद्धको अभियानलाई टुङ्गोमा पुर्याउनको लागि र देशलाई समृद्ध बनाउनुपर्छ भने सबै शक्तिलाई एक ठाउँमा ल्याउनुपर्छ र त्यसलाई प्रक्रियागत रूपमा एक ठाउँमा ल्याउनुपर्छ भन्ने कुराको जिम्मेवारी राष्ट्रिय स्वतन्त्र पार्टीले मात्र लिन सक्छ, किनकि यो मात्र आजको दिनमा एउटा लेजिटिमेट राजनीतिक शक्ति हो र यो प्लेटफर्ममा सबैजनालाई अटाएर लिएर जानुपर्छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले संवाद गरिरहेको छ। संवाद गर्ने प्रक्रियालाई अगाडि बढाइरहन्छ र सबैले देश र जनताको लागि के के त्याग गर्नुपर्छ भन्ने कुरा चाहिँ पछि तत्तका कुराहरू हुन्, संवाद पछिका कुराहरू हुन्, त्यो टुङ्गोमा पुग्ने बेलाका कुराहरू हुन्। तर आज सत्य कुरा चाहिँ के हो भने यी सबै शक्ति एक ठाउँमा हुनुपर्छ र यो सबै शक्ति एक ठाउँमा हुनुपर्छ भन्ने कुरा
हुनुपर्छ भन्ने कुरा त एउटा आदर्श कुरा भयो नि होइन, तर हुने सम्भावना कति छ, कहिले एक ठाउँ हुने भने के?
कोसँग फरक अप्सन छ त?
यदि यो अभियानमा लागेका साथीहरूलाई एक्लै एक्लै गएर टुङ्गोमा पुगिन्छ भन्ने कसैलाई लाग्न सक्छ भने त्यो भ्रम हो भन्ने कुरा नेपाली जनताले भनिसकेका छन्। त्यसकारण कहिले पुग्ने भन्ने कुरामा यति धेरै आत्तिनु पर्दैन साथीहरू। विशेष गरी सञ्चारकर्मी साथीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने यो प्रक्रियामा राष्ट्रिय स्वतन्त्र पार्टी जिम्मेवार भएर आफ्नो भूमिका निर्वाह गरिरहेको छ र सबै ढोकाहरू खुल्ला गरेको छ, सबै वातावरण तयार पारिरहेको छ भनिसकेपछि अब यहाँहरू किन आत्तिनु हुँदैन भने ढोकै नखोलेको भएदेखि के हो कसो हो कहिले यिनीहरूले संवादै सुरु गरेका छैनन् भन्ने कुरा यहाँ लाग्न सक्छ। संवाद गर्नको लागि सबै ढोका खुल्ला भइसकेपछि आज यहाँहरू आत्तिनु पर्दैन र यो प्रक्रिया अगाडि बढिसकेको छ।
भने चुनावभन्दा अगाडि ठुलो शक्तिको रूपमा रासोपा चुनावमा जाँदै हो।
यो नेपाली जनताको माग हो नि त। आजको राजनीति, आजको यो राष्ट्रको राजनीति निकास दिनको लागि यो आवश्यक हो नि त। यो आवश्यक हो भन्ने कुरा सबैले मनन गरिसकेपछि यो अभियान बाहेक अरू कुनै अभियान छन् र एक्लै एक्लै कसैले कोही टुङ्गोमा पुग्न सक्छन् भन्ने कुरा कसैलाई लाग्न सक्छ र? त्यसको लागि माहौल बनाउने काम भनेको त राष्ट्रिय स्वतन्त्र पार्टी मात्र हो नि।
तर जनताले बालेनले अर्कै पार्टी खोल्छन्, हर्कजीले राष्ट्रिय श्रम पार्टी खोलिसक्नुभयो, उहाँले श्रम संस्कृति पार्टी खोलिसक्नुभयो, उहाँले अलग पार्टी खोल्ने हल्ला पनि एक समय चलिरहेको थियो। तपाईँहरूसँग मिसिनुहुन्छ, मिल्नुहुन्छ, साथ समर्थन दिनुहुन्छ र चुनावमा जानुहुन्छ भनेर कसैले कल्पना नगरे एङ्गलबाट हिजो कुराहरू उठिरहेको छ, तपाईँले पनि वार्ता चलिरहेको छ भन्नुभएको छ। फेरि
हामी लोकतन्त्रलाई अझै समृद्ध बनाउनुपर्छ भनेर लागेका राजनीतिक दल, विशेष गरी बहुलवादलाई स्वीकार्ने राजनीतिक दलले कसले पार्टी खोल्नुहुन्छ, उहाँले पार्टी खोल्न पाउनुहुन्न भनेर बोल्ने होइन। हेर्नुहोस्, आज सबै नेपाली नागरिकलाई प्रक्रिया पुरा गरेर राजनीतिक दल खोल्न पाइन्छ। त्यसमा यहाँले भने जस्तै साथीहरूले पार्टी खोल्न नपाउने भन्ने कुरा रहेन नि, त्यो अर्को पाटोको कुरा भयो, उहाँहरूको मौलिक हकको कुरा भयो र लोकतन्त्रमा उहाँहरूले अभ्यास गर्न पाउने अधिकारको कुरा भयो। त्यसप्रति सम्मान गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीले यी सबै अवसरहरूलाई, सबै सम्भावनाहरूलाई ढोका खुल्ला गरेको छ र राष्ट्रिय स्वतन्त्र पार्टी यसप्रति जिम्मेवार छ।
तपाईँले सम्भावनाका ढोका खुल्ला भनिसकेपछि कुलमान घिसिङ आएपछि के महामन्त्री हुने त होइन होला, सभापति नै बन्नुपर्ने होला। भनेपछि रविको विकल्पमा कुलमान सभापति भन्ने समाचार त निराधार देखिएन तपाईँले भनेअनुसार त।
यहाँहरूलाई कसरी समाचार पोर्ट्रे गर्न मन लाग्छ यो यहाँहरूको इच्छाको कुरा हो। तर म के अनुरोध गर्न चाहन्छु भने देश र जनताप्रति जवाफदेही हुँदै गर्दाखेरि यहाँहरूले प्रक्रिया पद्धति भुलिदिनु हुँदैन।
भन्न खोजेको के त उहाँ हुनुहुन्न, सभापति रवि नै हो। त्यसो भए बालेन आए पनि कुलमान आए पनि सभापति रवि नै हो।
मैले यहाँलाई फेरि पनि स्पष्ट पारेँ, मैले फेरि पनि के स्पष्ट पारेँ भने नेपालमा, यो देशमा सबै नेपाली जनतालाई प्रक्रिया पुरा गरेर राजनीतिक दल खोल्न पाउने अधिकार यो लोकतन्त्रभित्रको अधिकार हो। लोकतन्त्रमा फल्न फक्रिन सबैलाई अधिकार छ, यो सबैले अभ्यास गर्न पाउनुहुन्छ र राष्ट्रिय स्वतन्त्र पार्टीले त्यही अभ्यास गरेर यो पछिल्लो 3 वर्षमा एउटा राजनीतिक दल, सम्भावना बोकेको एउटा राजनीतिक दल स्थापना गरेको छ र यसको सभापति रवि लामिछानेज्यू हुनुहुन्छ। यो सबैलाई नेपाली जनतालाई, प्रत्येक नेपाली जनतालाई थाहा छ र आज न्यायालयले उहाँलाई दोषी करार गरेको छैन। यहाँहरू भ्रममा नपर्नुहोस् है। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई आरोप मात्र लगाएको हो र आरोप लगाएर अघिल्लो सरकारले प्रतिशोध साधेर पूर्वपक्षको लागि थुनामा राखेको भन्ने कुरा त यहाँहरू सबैलाई जाहेर छ नि त। 42 लाख नेपाली जनताले गरेको हस्ताक्षर, त्यो जाहेर गरेको त्यो अभिमत त्यही प्रतिशोध विरुद्धको अभिमत थियो भनेर यहाँलाई थाहा छ नि त। त्यसकारण आज राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति नेपालको कानुनले, राजनीतिक दल सम्बन्धी ऐनले र न्यायालयले कसैले पनि र राष्ट्रिय स्वतन्त्र पार्टीको विधानले उहाँलाई सभापति बन्न पाइँदैन भनेको छैन।
हर्क साम्पाङ गोपी हमालहरू, अहिलेका बालेन शाहहरूको, अहिलेका युवा पुस्ताहरू, आम नागरिकहरू एक भएर रासपा मार्फत यो देशको समृद्धिको मार्ग तयार पार्नुपर्छ भनेर हामीले खुल्ला सधैँ संवाद र गरिराखेका छौँ। गहन छलफल संवाद रहिरहन्छन् होइन र?
हजुर, भनेपछि के बालेन शाह आउने कुरा हो रासोपामा?
आउनु पऱ्यो नि त, देश बनाउने पनि आउने हो कि, स्वार्थ छैन भने आउने हो, हर्कसँग पनि स्वार्थ छैन भने आउने हो।
हजुर।
अर्को पार्टी कुरा त हाम्रो विगतदेखि भइरहेछ नि, जनताको आशा त्यही छ, जनताको भाव त्यही छ, जनताले चाहेकै त्यही छ होइन।
होइन, उहाँहरूसँग कुरा भएको हो तपाईँहरूको?
जसले त्योभन्दा बाहिर जान्छ, जसले आफू नै सब थोक हुँ भन्ने सोच्छ त्यो नै सिद्धिन्छ। जसले जनताको निम्ति राष्ट्रको निम्ति सब थोक त्याग्न तयार हुन्छ त्यो मार्फत देश समृद्धि हुन्छ। त्यो नै यो देशको एउटा समृद्धिको मार्ग तयार पार्ने र नेपाली जनताको लागि एउटा साँच्चीकै एउटा महामानव भएर निस्कन्छ। त्यो यिनीहरूले चाहिँ गर्नुपर्छ, त्यो किसिमको व्यवहार
हजुर हजुर, जस्तो अहिले चाहिँ नि विकसित राजनीतिक घटनाक्रम हेर्दाखेरि उही चाहिँ नि पुरानै पार्टी आएर फेरि चाहिँ नि जेनजी आन्दोलनलाई तुहाउने हो कि भन्ने कुरा आएछ।
त्यो त सम्भवै गर्नु पर्दैन। अबको युवा पुस्ताले जेनजी पुस्ताहरूको सपना जुन एउटा 78जना नेपाली आमाका सन्तानले रगत बगाए नि, त्यसको मागलाई सम्बोधन गर्नको लागि पनि राष्ट्रिय स्वतन्त्र पार्टी एकीकृत हुनु र राष्ट्रिय स्वतन्त्र पार्टीलाई साथ दिनु, राष्ट्रिय स्वतन्त्र पार्टीमा आएर नेतृत्व गर्नु, राष्ट्रिय स्वतन्त्र पार्टीमा आएर पार्टीलाई एकबद्ध लिएर अगाडि जानु पनि जरुरी छ। हर मान्छेको लागि राष्ट्रिय स्वतन्त्र पार्टी नै विकल्प
हजुर, जस्तो अहिले कुलमान घिसिङ पनि आउने भन्ने कुरा छ, यो विषयमा चाहिँ के के भयो त यो छलफल?
आउन मिलेन। किन कुलमान घिसिङ जस्तो एउटा संसारको एउटा उज्यालो, नेपालको एउटा जन्मदाता, एउटा नेपालको मन मस्तिष्कमा पुगेको संसारको एउटा नेपालको एउटा बौद्धिक एउटा क्षमतावान मान्छे रासपामा आएर आएर देश बनाउनु छ भने उहाँलाई छेक्ने कुरो हुन्छ?
हजुर
हुँदैन त। आउने हो नि, सब मिल्ने हो नि। हर्क बालेन गोपी हमाल सब मिलेर राष्ट्रिय स्वतन्त्र पार्टी मार्फत नेतृत्वमा अगाडि बढ्छ।
हजुर, भनेपछि अब के यिनीहरूको चाहिँ वैकल्पिक शक्तिहरूले पुराना पार्टीहरूलाई तह लाउँछ, पत्ता साप बनाउँछ, पत्ता साप लाउँछ?
यिनलाई तह नै लाउनुपर्छ। यदि हामीले राष्ट्रिय स्वतन्त्र पार्टी, रासपा लगायतका यी पुराना नयाँ एउटा जनता प्रेमी एउटा परिवर्तनका पक्षहरू एक भएनौँ भने, एक हुन सक्ने लचकता हामीले देखाएनौँ भने सबभन्दा नेपाली जनताको लागि, नेपाली ती जेन्जी पुस्ताहरूको लागि सबभन्दा घातक र नेपालीको लागि घातक बनेका अहिलेका यी नयाँहरू हुन्छन्। त्यस कारणले म आग्रह गर्न चाहन्छु सम्पूर्ण नयाँ पुस्ताहरूलाई, नयाँ नेतृत्वहरूलाई एकीकृत भएर आउँदो निर्वाचनमा एकीकृत भएर अगाडि बढ्नुपर्छ र समग्रमा यो देशमा दुई तिहाई सरकार ल्याएर यो जेन्जीका मागहरू तत्काल कार्यान्वयन गर्नुपर्छ। यो देशमा प्रत्यक्ष निर्वाचित कार्यकारी गर्नुपर्छ, प्रदेश सभा खारेज गर्नुपर्छ, जनताबाट निर्वाचित मुख्यमन्त्री गर्नुपर्छ, यो देशका राजनीतिक नियुक्ति गरेका हरेक संरचनाहरूलाई तोडमोड गर्नुपर्छ, यिनीहरूका राजनीतिक अखडाहरूलाई अन्त्य गरेर समग्रमा यो देशमा समृद्धिको मार्ग तयार पार्नको लागि हामी एकजुट, पूर्वको पश्चिम जहाँसुकै होस्, मेची महाकाली जहाँसुकै होस्, एकजुट भएर समृद्धिको मार्ग तयार पार्दै यो देशलाई समृद्धिको मार्गमा लिन सक्नुपर्छ।
हजुर, रवि लामिछानेले सभापति छोड्ने कुरो आयो भन्ने कुरा आएको छ, यदि चाहिँ सबै वैकल्पिक शक्तिहरू मिल्ने हो भने।
रवि लामिछाने अहिले सभापति छोड्ने कहाँ छोड्ने कुरो त्यो सम्बन्धै भएन नि त। रवि लामिछाने अहिले पनि कालकोठरीमा धेरै को लागि हर्क साम्पाङ मात्र होइन, गोपी हमाल मात्र होइन, यो बालेन शाह मात्र होइन, यो देशका 3 करोड जनताहरूले यो देश बनाउन सक्ने हिम्मत र आँटिला भएका जोसुको हितको लागि खुल्ला आकाश बनाउनु भएको छ। मजाले आउने देशलाई बनाउनेहरूलाई अभियानमा लाग्ने छैन त त्यो।
होइन, अब अहिले जस्तो जेन्जी आन्दोलन चाहिँ उत्कर्षमा छ होइन, जेन्जी आन्दोलन तुयो, त्यो पुराना पार्टीहरूले तुवाए भन्ने कुरा आयो नि, यसलाई कसरी निहाल्नु भएको छ?
तर यिनीहरू त देशघाती, राष्ट्रघाती अपराधीहरूले हिजो यिनीहरू सिद्धिएका, यिनीहरू हिजो नङ्गिएका, जनताबाट प्रतासाप भएका, फेरि यिनीहरू यी पापीहरू, यी अपराधीहरू, देशघातीहरू, राष्ट्रघातीहरू, यी जनता लुट्ने, जनता मारा यी हत्याराहरूले फेरि शिर ठाडो पार्न खोज्दैछन्। यी शिर ठाडो पार्न खोज्दै गर्दा यो देशका सम्पूर्ण नेपाली जनताहरू एकजुट भएर यिनीहरूको शिर ठाडो नपार्ने अवस्थाको वातावरण सिर्जना गर्नुपर्छ। आज यो देशका 78 जना नेपाली आमाका सन्तानहरूले, साना बालकहरूले, विद्यार्थीहरूले हातमा काफी कलम ल्याएर हिँडेका विद्यार्थीहरूलाई सिधै गोली हान्ने, छातीमा हान्ने यी अपराधी, भ्रष्टाचारी, यी हत्याराहरूलाई तत्काल कानुनी कटघरामा ल्याएर यिनलाई कारबाही गर्नुपर्छ।
तर कारवाही भएको छैन, समात्न सकेन सरकारले,
कारबाही हुनुपर्छ, कारबाही हुनुपर्छ। कारबाही भएन भने त के अर्थ भयो? केपी ओलीलाई मात्रै प्रधानमन्त्रीबाट हटाउनलाई यत्रो जनताले रगत बगाउनु पर्ने थियो र? थिएन नि त। यो देशका देश लुट्ने लुटेराहरू, यो देशका नदी बेच्ने लुटेराहरू, यो देशका 80 लाख जनतालाई विदेश पठाउने लुटेराहरू, अथवा यो देशका के अरे 78 जना नेपाली जनतालाई ताकी ताकी गोली ठोक्ने यी हत्याराहरूलाई तत्काल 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 यिनीहरूलाई पक्रेर कारबाही गर्नुपर्छ।
कारवाही गर्नुपर्छ, तपाईँहरूको माग हो, जोरदार माग,
जोरदार मेरो माग भने सिङ्गो नेपाली जनताको माग यही नै छ।
तर पक्राउ गर्न सकेका छैन।
फरक गर्न सक्नुपर्छ, होइन भने त हतियार गर्न सक्नुपर्छ, हिम्मत आँट गर्नुपर्छ।
उनीहरू सडकमा आएर
त्यो पक्र्न सक्ने हिम्मत आँटिलो त वास्तवमा नेपाली जनताको लागि त स्पष्ट थाहा छ नि। यदि यो त्यो गृहमन्त्रीको ठाउँमा रवि लामिछाने गृहमन्त्री भए के हुन्थ्यो? यिनीहरूको अहिले बास हिरासतमा हुन्थ्यो यी अपराधीहरूको, भ्रष्टाचारी यिनी हत्याराहरूको। हिम्मत आँट गर्नु पऱ्यो नि त। रवि लामिछानेको हिम्मत र आँट के हो त्यो बुझेर अहिलेको गृहमन्त्रीले त्यो एक्सन लिनु पऱ्यो। अहिलेको सुशीला कार्कीले स्पष्ट हाम्रो प्रधानमन्त्रीले भन्नुभएको थियो नि त, 4 दिनमा यदि यो देशका भ्रष्टाचारलाई तह लाउन सकिन्छ अथवा यो देशका यी हत्याराहरू, मान्छेलाई, बालकलाई कुर्ने, बालकलाई हत्या गर्नेहरूलाई यिनलाई तत्काल यिनलाई ऊ मात्र राजीनामा मात्र होइन कानुनी कडेरमा ल्याउन सकिन्छ भन्ने कुराहरू त सुशीला कार्कीले नै भन्नुभयो नि त प्रधानमन्त्री। त्यस कारण यी कुराहरू आफूले भनेका कुराहरूलाई कार्यान्वयन गर्नुपर्छ,
के केपी ओली पक्राउ पर्छ नि त्यसो भने महेश बस्नेतहरू
पक्राउ गर्नुपर्छ। उनीहरू गल्ती गरेको छ, उहाँले पक्राउ गर्नुपर्छ, उहाँको बास अब हिरासतमा हुनुपर्छ, यिनीहरूको जेलमा हुनुपर्छ।
होइन।
यिनीहरू राजनीतिक हजुर
तर जनताले भनिरहेका छन् एक महिना भइसक्यो अन्तरिम सरकार बनेको, उहाँहरू पक्राउ परेको छैन,
हेर्नु नै, यिनीहरू म स्पष्ट घोषणा गर्न चाहन्छु, जसले 78 जना नेपाली जनतालाई गोली ठोक्ने आदेश दियो नि, यी अब नेता होइनन्, यी अब नेताको रूपमा समाजमा ठाडो शिर पार्नु भएन। यो भनेको 78 जना नेपाली आमाका छोराका हत्याराहरूको रूपमा यिनीहरू शिर निहुडाएर यिनीहरूलाई हत्कडी हालेर यिनलाई जहाँ लिनुपर्छ त्यहीँ लिनुपर्छ, यिनलाई त्यो सजायको दण्डमा लिनुपर्छ।
यदि समातेन भने
समाजमा त यिनीहरू नङ्गिन्छन् नि, समाजमा त जनताले छोड्छन् र युवाले छोड्छन्, अबको पुस्ताले छोड्छन्, सम्भवै छैन त। यिनीहरूलाई तह नै लाग्यो।
जस्तो अहिले चाहिँ नै तपाईँहरूको पूर्व पार्टी पूर्व मन्त्रीसहित धेरैलाई चाहिँ मुद्दा हालिएको छ, युवा सङ्घले आज चाहिँ मुद्दा हालेको भन्ने कुरा आयो।
पूर्व मन्त्री कसलाई हाल्नु भन्नु?
हजुर, सुमना श्रेष्ठसहित चाहिँ धेरैलाई मुद्दा हालिएको कुरा आयो।
यी अपराधीले जे पनि गर्न सक्ने, फटाहरूले, झुन्डहरूले जे पनि गर्न सक्छन् र यिनीहरू नङ्गिन्छन्। यिनीहरूलाई स्पष्ट हो, यिनीहरू हिजो पनि हामी भन्थ्यौँ, तपाईँको मिडियामा, यिनी नङ्गिन्छन्, यिनीहरू जनताबाट तसनस हुन्छन्, यी जनताबाट बहिष्कार हुन्छन् भन्ने थियो, त्यो कुरा लागेको छ। यिनले जतिसुकै मुद्दा हालोस् पनि, जतिसुकै किसिमका प्रपोगान्डा रचे पनि यिनीहरू लास्ट गएर यिनीहरू जनताबाट नङ्गिन्छन्, यिनीहरूले राजनीतिकबाट यिनीहरू सधैँको लागि नङ्गिन्छन्। यो स्पष्ट।
होइन, यो अपराधी भन्नुभयो, को हो यी अपराधी भन्नाले?
जसले यो देशका 80 लाख युवाहरूलाई विदेशमा बेचे, जसले यो देशको नदी बेचे, नाला बेचे, जसले यो देशका उद्योग धन्दा बेचे, जसले यो देशका 80 लाख युवा, जसले यो देशका अस्ति भर्खरै युद्ध के अरे लडाइँमा, अस्ति भर्खरै जेनजी आन्दोलनमा गोली ठोक्न आदेश दिए नि, यी त अपराधी, हत्यारा, पापी, यी त देशघातीहरू, यी त नेपाली जनताका किराहरू, फट्याङ्ग्राहरू, यी भनेका बैरीहरू हुन्, यी भनेका सर्पहरू हुन्। यी अपराधीहरूलाई जस्तो सुकैको शब्द बोल्दा पनि कम हुन्छ क्या। त्यसकारण यिनीहरू भनेका नेपाली जनताको लागि किराहरू हुन्, नेपाली जनताको लागि भाइरस हुन्, नेपाली जनताका लागि एकदम एकदम घातक हुन्। यिनीहरूलाई जनताले तसनस पार्नुपर्छ, जनताले तसनस पार्नुपर्छ।
तर गुन्डुबाट भुकिराख्नु भएको छ उहाँहरू, भोटे कुकुर जस्तो भुकिराख्नु।
मर्ने बेला कमला कमिलाका पाँख पौलाउँछ भन्छ नि, यी मर्ने बेला हो। मान्छेको अन्तिम त्यो कान हुन्छ नि, मर्ने बेला पनि अन्तिम कान मर्दैन अरे, कानमा फ्याटा फ्याटा भन्छ। हो, यी मर्ने बेला हुन्। जनताबाट प्रतिसाप भएका, जनताबाट तिरस्कृत भएका, जनताबाट केही नरहेका, राजनीतिक हिसाबले पतन भएका, आर्थिक हिसाबले पतन भएका, नैतिक हिसाबले पतन भएका, यिनी त सब थोक जनताले त नङ्गिसके नि यिनीहरूले। यिनीहरू त्यो वास्तवमा अब यिनीहरूले श्री ठाडो नपार्नुपर्ने। केपी ओली कुन्नी कसरी बोलिराख्नु भएको छ? इज्जत नभएका, लाज नभएका, शरम नभएका, नैतिकता नभएकाहरूलाई के थाहा आफू जनताप्रति कति गिरिरहेछ भन्ने थाहा छ छैन नि। त्यसकारण यिनीहरूले जे पनि गर्छन्, तर यिनीहरू नङ्गिसकेका छन्। तर अब जे पनि गर्न लाग्यो भने जनताले राजनीतिकबाट यिनलाई तस्कार गर्छन्, राजनीतिबाट तिरस्कार गर्छन्, राजनीतिबाट श्री ठाडो नपार्ने अवस्था बनाउँछ।
उल्टो चाहिँ बालेन्द्र सुदनलाई पक्राउ गर्नुपर्छ भन्ने कुरा छ यहाँ।
अब बालेन्द्र कुल उनीहरू त ठिकै छ अरे, उनीहरू त एउटा देशप्रति गरेका छन्, त्यो यिनीहरू भनेर गर्दै यिनीहरू त सिद्धिसकेकाहरूले के गर्छन्, यी मरिसकेकाहरूलाई के सरकार छ त्यही छ।
होइन, उहाँहरू त सडकबाट चाहिँ उठेका छन् नि, टाउको उठाएको छन्, शिर उठाएको छन्, डुक्रिया छन्, होइन?
यिनले जति सुकै शिर उठाए पनि नेपाली जनताले अबको पुस्ताले तिनको शिरलाई निउडाउने काम गर्छन्, स्पष्ट हो। हजुर, निउनै पर्छ।
नेउराउँछन्।
राजनीतिक हिसाबले यिनीलाई तसनस पार्नु।
अनुसन्धानका नाममा हिरासतमा राख्नेदेखि लिएर धेरै प्रतिशोध हो भन्ने कुरा पुष्टि गर्ने धेरै आधारहरू थिए सरकारको तौरबाट। अब हेर्नुहोस् है, यो मुद्दा मामिलामा चाहिँ थिन लाइन हुन्छ क्या, सरकारले काम गर्ने ठाउँ र अदालतले काम गर्ने ठाउँ एकदम थिन लाइन हुन्छ। कोर्टतिर हाम्रो प्रश्न छैन, अदालतले हामीलाई न्याय दिन्छ भन्ने कुरामा हामी विश्वास राख्छौँ। तर त्यसमा जुन सरकारले काम कारबाही गर्छ त्यो सरकारले काम कारबाही गर्ने ठाउँमा चाहिँ फेयर गरोस्, एकदम उसँग अधिकार छ भनेर त्यसलाई चाहिँ रवि लामिछाने भन्ने पात्रलाई म चाहिँ दबाएरै छोड्छु भन्ने खालको नीति नराखोस्। सरकारले चाहिँ नि न्याय दिने काममा फोकस हुनपर्छ, कसैलाई दबाउने अथवा कसैलाई भनौँ न सानो देखाउने कुरामा सरकार लाग्नु हुँदैन भन्ने हो हाम्रो कुरा।
हस्, धन्यवाद।
त्यो सद्भाव यात्रा भन्नु भएन तपाईँहरूले, के हो सद्भाव यात्रा, किन गर्दै हुनुहुन्छ?
सद्भाव यात्राको पहिला अघिल्लै पटक छठ लगत्तै हामीले त्यो अलिकति समाजमा आर्थिक खलबलिएको अवस्था छ, यसका लागि सद्भाव यात्राको सुरु गर्दैछौँ, छठ वरिपरिबाट गर्दैछौँ।
यो तिहार लगत्तै, छठ लगत्तै।
त्यो अघिल्लो निर्णय हो, आज होइन। हस्, thank you.
हस्, thank you so much.
ल जाउँ।